ओम दुम दुर्गायै नमः। ओम श्री जालपा देव्यै नमः। कसैले पनि जीवनमा सकिन्छ भने निषिद्ध भोजन गर्नु हुँदैन। निषिद्ध भोजन भनेको के हो भन्नुहुन्छ भने जाति दुष्ट। जुन चिज खाँदाखेरि हाम्रो मुख गनाउँछ, शरीरबाट दुर्गन्ध आउँछ, त्यस्ता लसुन, प्याज जस्ता वस्तुहरू कहिल्यै पनि सकिन्छ भने खानु हुँदैन। अब दोस्रो प्रकार यहाँ रहेको छ क्रिया दुष्ट। जुन कुकुरले छोएको छ अथवा कुनै पनि दुष्ट जनावरहरूले छोएको छ अथवा रजस्वला भएकी स्त्रीले छोएको छ, सुत्केरी महिलाले छोएको छ भने, क्रियापुत्रीले छोएको छ भने त्यस्तो भोजन पनि गर्नु हुँदैन। यस्ता भोजनलाई क्रिया दुष्ट भोजन भनिन्छ। त्यसपछि हुन्छ अर्को काल दुष्ट भोजन। काल दुष्ट भोजन भनेको कस्तो भन्नुहुन्छ भने जुन हामीले खानका लागि भनेर पकाइएको, उदाहरणको लागि भातै थियो, तर त्यो धेरै समय भइसकेको छ, जुन खाने बेलामा खाइएन भने फेरि त्यसलाई तताएर खानु उचित हुँदैन। त्यस्तो भोजनलाई कालदुष्ट भोजन भनिन्छ र त्यस्तो भोजन पनि हामीले कहिल्यै पनि गर्नु हुँदैन। संसर्गदुष्ट भोजन पनि गर्नु हुँदैन। हामीले भोजन गरेको बेलामा कुनै पनि आफूलाई मन नपरेको अथवा आफूले निन्दा गरिराखिएको जनावरहरू आउँछ अथवा मानिस आएर छोइदिन्छ भने त्यस्तो अवस्थाको भोजन पनि गर्नु हुँदैन। र रसदुष्ट किसिमको भोजन पनि गर्नु हुँदैन। रसदुष्ट भनेको ज्यादै पिरो, ज्यादै अमिलो र ज्यादै नुनिलो भएको जुन भोजन गर्ने योग्य पदार्थहरू छन् तिनीहरू नै पनि हामीले भोजन गर्नु हुँदैन। र अर्को यहाँ रहेको छ परिग्रह दुष्ट। परिग्रह दुष्ट भनेको कसैले चोरी गर्छ, चोरी गरेर ल्याएर चाहिँ के भनेदेखि त्यो चिज हामीलाई खान दिएको हुन्छ, त्यस्तो चिज पनि हामीले खानु हुँदैन। अथवा यसमा राम्रो हामीले बुझ्नुपर्छ कि नराम्रो कर्म गरेर कसैले पनि ल्याएको चिज हामीले खानु हुँदैन। त्यसो गर्नाले चाहिँ हाम्रो शरीरमा पनि तामसिक भावना जागेर आउँछ, हामीले जीवनमा राम्रो कर्महरू गर्न सक्दैनौँ र त्यस्तो भोजन कहिल्यै पनि गर्नु हुँदैन। अर्को कुरा यहाँ बताइएको छ कि शरीरले दुष्ट, यस्तो किसिमको भोजन पनि गर्नु हुँदैन। अब यसमा मदिरा पर्छ, जाँड, रक्सी, जसले चाहिँ हामीलाई शरीरमा उत्तेजना पैदा गर्दछन्, त्यस्ता किसिमका भोजन पनि सकेसम्म कसैले पनि कहिल्यै पनि गर्नु हुँदैन। अथवा यसबाट हामीले के पनि राम्रो जान्नुपर्छ भने हामीलाई चाहिँ अरुचि पैदा गर्ने किसिमका जुन भोज्य पदार्थहरू हुन्छन् ती भोज्य पदार्थहरूको भोजन जीवनमा कहिल्यै पनि गर्नु हुँदैन। ओम।